हर्क साम्पाङले प्राय सधैँ प्रत्येक दिन एउटा भनाइ एकदमै ट्रेन्डमा पनि ल्याएको थिए र एकदमै जहाँ अन्तर्वार्ता दिएको हेर्नुहोस्, जहाँ कुनै प्लेटफर्ममा बोलेको हेर्नुहोस्, एउटा भनाइ उहाँको मुखबाट आएकै हुन्थ्यो। त्यो भनाइ के हो भने बालेन शाह रवि लामिछाने मिल्नु भनेको देशको लागि घातक हुन्छ। र अहिले चाहिँ उहाँहरूको मिलन पनि भइसक्यो। उहाँहरू अब एउटै ठाउँमा उभिएर अब पुरै देशैभरि चुनाव प्रचार प्रसार पनि गर्ने नै भयो। तर यसमा एक अर्काको छोडेर मलाई यस्तो अहिले लागिरहेछ कि देशमा घातक अब कम हुने भयो, तर हर्क साम्पाङ र अन्य पार्टीहरूको प्रति घातक बढी हुने भयो। मलाई यस्तै लागिरहेछ, किनभने उहाँले त भन्नु भएको थियो कि देशप्रति घातक हुनेछ भनेर, तर देशप्रति यो घातक पटक्कै पनि भएन। त्यहाँ त्यसको ठ्याक्कै उल्टो भयो। देशमा त घातक भएन, तर उहाँको पार्टीमा चाहिँ एकदमै ठुलै घातक भएको छ। किनभने अहिले जताततै एउटै स्वर छ, एउटै चुनाव चिन्ह छ, एउटै पार्टी छ। त्यो नारा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी, यो यति मात्र हो। अरू भन्दाखेरि त यदि तपाईँ मधेस छिर्नुहुन्छ भने मधेसमा त झन् अबकिर बार बालेन सरकार। श्रम संस्कृति पार्टी खोइ कता छ, हर्क साम्पाङ कता छ, अहिले नामै निशाना सबै मेटाइसकेछ। त्यस्तै हामीलाई लागिरहेछ। तपाईँहरूलाई के कस्तो लागिरहेछ कि हर्क साम्पाङले त्यतिखेर भविष्यवाणी गरेको यो विषय ठिक थियो बेठिक थियो, कमेन्ट गर्नुहोला। किनभने तपाईँहरूको त्यो एउटा कमेन्टले देखेर हाम्रो पनि हौसला बढ्छ र भिडियो बनाउने मन इच्छा पनि गर्छ। यदि कमेन्टै आएन भने, जिरो आयो भने भिडियो बनाउन त्यति मन पनि गर्दैन, उत्साह पनि आउँदैन। त्यही भएर कमेन्ट गर्नु। बालेन शाह रवि लामिछाने मिलेर हर्क साम्पाङलाई बेठिक भयो कि देशलाई बेठिक भयो, त्यो चाहिँ पक्कै पनि तपाईँहरू कमेन्ट गर्नुहोला। हस् त साथीहरू, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो यही समाप्त गर्दैछु। फेरि भेट्नेछौँ अर्को कुनै नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।